हाम्रो गाउँतिर पनि घाँस काट्छन् नि गाइस, थाहा छ नयाँ जमाना हुँदा हुँदै पनि। यो गाइस यस्तो पानी परिदिरहेको लास्टमा कडा पानि परिदिरहेको छ।
म पढ्ने जानेछु। अब म जान्छु।
ल गाइस सबैलाई कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो, कसैलाई विदेश पुऱ्यायो, कसैलाई इन्डिया पुऱ्यायो, मस्त लागेर मलाई भैँसीलाई घाँस काट्नलाई पुऱ्यायो यो समयले र भाग्यले होइन guys. Hello guys, welcome to my new vlog. So guys good morning. आजको भ्यू चाहिँ होइन एकदमै दामी भइरहेको छ होइन। ओ जीवन दादा त्यहाँ गइदिरहेको रहेछन्। ल गाइस जे जस्तो भयो भने आजको भ्यू चाहिँ दामी छ होइन। आज चाहिँ पानी परेको छैन, त्यही भएर भ्लग बनाइहालौँ सोचेको थिएँ कि मैले होइन, नत्र सधैँ पानी पर्छ कि बिहान बिहानतिर, आज चाहिँ परेको छैन, त्यही भएर चाहिँ मैले भ्लग स्टार्टिङ गरिहालेँ। अनि यता रम्मादेवी छन् अगाडि होइन, यता विकास सर पनि छन्। हामी चाहिँ सँगै होइन दुध पुर्याउनु जान्छौँ सधैँ होइन लम्कीको बजारमा। आजको भ्यू चाहिँ एकदमै दामी छ, त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको मैले। सो गाइज अगाडि हेर्दै जाउँ के हुन्छ। यो चाहिँ होइन गाइज बिहानको भ्यू हो, एकदमै शान्त वातावरण भएको टाइम। अनि फेरि यो चराचुरुङ्गी बासिरहेको कराइरहेको होइन मिठो स्वरमा। अनि बिहानतिरको यो पहाडको भ्यू होइन एकदमै दामी लाग्छ क्या मलाई फेरि होइन, सुनसान रोड होइन, शान्त वातावरण भएको बेला एकदमै दामी स्वस्थ होइन, स्वच्छ क्या, एकदमै मेडिटेसन गर्ने जस्तै मौसम भएको हुन्छ क्या होइन। जहाँ पनि मर्निङमा यस्तै हो, धेरै हो हल्ला स्वर केही पनि हुँदैन क्या, गाडी आउँदा पनि सो लाग्यो जस्तो लाग्छ क्या, दिउँसोको जस्तो वातावरण नै हुँदैन। बिहान चाहिँ एकदमै दामी फ्रेस मोड हुन्छ होइन, चाहे वातावरण होस् चाहे जे पनि होस् होइन, जेसुकै होस् क्या। अरूको देशमा बस्दाखेरि चाहिँ होइन बिहानतिर पनि हुन्थ्यो टाइम हुन त, तर अलिक कामको सिलसिलाले गर्दाखेरि चाहिँ अलि बिजी भयो जस्तो लाग्थ्यो कि, हतार हतार रुममा जानुपर्ने, हतार हतार काममा जानुपर्ने हुन्थ्यो कि। तर आफ्नो नेपालमा भइसकेपछि चाहिँ होइन बिन्दास पारामा जाने होइन, बिन्दास पारामा आउने कि होइन, एकदमै रमाइलो लाग्छ होइन। के गर्नु यार, अरूको देशमा बसे त्यस्तै त हो नि। बिहानतिर टाइम भयो भने 1 घन्टा 2 घन्टा टाइम भयो भने यस्तो बिहानी शुभ बिहानीको फ्रेस मोडमा पनि के आफ्नो मुड भने कतिखेर काममा जाउँला, कतै ढिला हुन्छ कि भन्ने हुन्थ्यो, तर यता चाहिँ हुँदैन क्या होइन। बेरोजगारी भए पनि मुड भने एकदमै फ्रेस नै हुन्छ। के गर्नु गाइस, फ्रीमा हल्लिनु भएको छ, फ्रीमा खान भएको छ होइन, फ्री त अनि फ्रेस त भइहाल्छ नि यार मुड त।
गाइज गुड मर्निङ, म उठिसकेँ, सबै सन्चै हुनुहुला। बाबा दुध पुऱ्याएर आइसक्नुभयो। म उठिसकेँ, स्कुल जान्छु। अब दिन छुट्टी थियो, आज मेरो स्कुल हो। म पढ्ने जानेछु। अब म जान्छु।
सो गाइज मैले चाहिँ बाबुलाई छोडेर आइसकेपछि मस्ती अनि म नेहरू सबैजना मिलेर यहाँ घाँस काट्न आइरहेका छौँ। अस्तिकै जस्तै अलिअलि घाँस मिलाएर अनि फेरि तलको भुइँको घाँस पनि काट्नेछौँ। सो गाइज आजको दिनमा चाहिँ अहिलेसम्म पानी परेको छैन, अहिले चाहिँ 10-11 बज्न लागेको छ, अहिलेसम्म चाहिँ पानी परेको छैन, तर पर्ने जस्तो भएको छ, परेको चाहिँ छैन, अलि पछितिर पर्छ जस्तो छ। त्यही भएर चाहिँ हामी चाहिँ छिटो छिटो घाँस काटेर चाहिँ यहाँबाट हिँड्नुपर्छ हो। तर गाइस के गर्नु, यस्तै छ होइन, घरतिर अब भैँसी बाख्राहरू पालेपछि त होइन घाँस त चाहिन्छ नै, त्यही भएर पनि घाँस काट्न आउनुपर्छ क्या होइन। कहिलेकाहीँ, सधैँ त आउँदैन हामीहरू चाहिँ होइन, कहिलेकाहीँ डाले घाँसको लागि चाहिँ हामीहरू आउने गर्छौँ। मस्ते भाइले भने चाहिँ भिडियो चाहिँ बनाइदिन्छ होइन, त्यही भएर चाहिँ म उसँगै हिँडेको हुन्छ सधैँ नै होइन।
यो अलि गाउँतिरको अलिकति जहाँ पनि हिँड्दाखेरि चाहिँ उसले भिडियो बनाइदिने गर्छ। अनि मैले चाहिँ भिडियो चाहिँ अब गर्ने गर्छु। अब त्यो उसले चाहिँ क्लिपहरू होइन भिडियो रेकर्डिङ गरिदिने गर्छ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ अलि सहज पनि भएको छ। अब हाम्रो घाँस काटेर पनि सक्यो सक्यो होइन। अब थोर थोरै अब बानबुन गरेर चाहिँ हिँड्ने अवस्थामा चाहिँ अलिकति भुइँको घाँस पनि लगेर जानुपर्ने छ। पहिला चाहिँ यो डाले घाँस चाहिँ हामीहरू लगेर जान्छौँ, साइकल लिएर आएको छौँ होइन। अनि त्यसपछि यो डाले घाँस घर छोडिसकेपछि चाहिँ फेरि हामी अर्को त्यो भुइँमा काटेको घाँस चाहिँ लग्न आउँछौँ। मस्ते बाबाले चाहिँ घाँस लिन आएको छ होइन। अब मस्ते अब आजभोलि घाँस काट्छ नि त, पारामा छ यो पनि। भैँसी पाल्ने रे, दुध खाने रे, दुध बेच्ने, पैसा कमाउने भनिरहेको छ। त्यही भएर आज स्कुल पनि गएको छैन होइन। म चाहिँ अब यस्तरी हिँड्ने हो, बोतल सोतल पानी खिलाएर यिनीहरूलाई हिँडिदिन्छु होइन। अनि टक्क उनीहरूले चाहिँ घाँस लगेर जान्छन् कि। हाम्रो गाउँतिर पनि घाँस काट्छन् नि गाइस, थाहा छ नयाँ जमानामा हुँदा हुँदै पनि भैँसी पालेर भएको क्या। आजकल धेरै जसो मान्छेहरू भैँसी नै पाल्छ हाम्रो गाउँमा, गाई गोरुहरू यस्तो पाल्दैन। आज चाहिँ सबैको घरमा भैँसी छ क्या। ल गाइस, सबैलाई कहाँ पुऱ्यायो कहाँ पुऱ्यायो, कसैलाई विदेश पुऱ्यायो, कसैलाई इन्डिया पुऱ्यायो। मस्त लगाएर मलाई भैँसीलाई घाँस काट्नलाई पुऱ्यायो यो समय लिएर भाग्यले होइन गाइस। अब के गर्ने, यस्तै छ। मस्त भाइ रमाइरहेको छ घाँस काटेर।
अहिले चाहिँ गाइज म चाहिँ आएको छु प्रशान्त भाइ र म चाहिँ हाम्रो गाउँको अमौरीतिरको मिलमा, जहाँ कि यहाँ गहुँ धान हरेक कुराहरू पिटाउन कुटाउन काम गरिन्छ। यो चाहिँ अहिले होइन, अहिले चाहिँ म गहुँ पिसाउनु पनि आएको छु अनि भैँसीलाई पिँडो पनि। यो चाहिँ मेरो गहुँ हो गाइज होइन। म अहिले चाहिँ पालिस लगाउँदैछु, दुईचोटि लगाउनु पर्छ पालिस चाहिँ, अरूले तिन चारचोटि लगाउँछ, म चाहिँ दुईचोटि लगाउने गर्छु। अनि यतातिरको चाहिँ यो चाहिँ धानमा पालिस लगाउने ठाउँ, अनि यतातिरको अलि यता साइडको चाहिँ यो चाहिँ अब धान कुटाइसकेपछि चामल बन्ने ठाउँ यता आउँछ। फाइनली गाइज हाम्रो पनि सकिने आँट्यो, अब हामी घर जाँदैछौँ।
फाइनली गाइज एकदमै धेरै पानी परिरहेको छ हाम्रोतिर होइन, एकदम धेरै बर्खा भएको छ गाइज। के गर्ने होइन, भ्लग पनि बनाउन पाउने, लास्टै पानी परिरहेको छ। किन गएको भिजेर आयो गाइज होइन। अनि त्यही भएर नुहाइरहेको छु। हाम्रो कैलालीमा चाहिँ सुदूरपश्चिमाञ्चल विकास क्षेत्रमा चाहिँ लम्की राजु र एकदमै धेरै वर्षा परेको जस्तो गाइज। एकदमै खतरा पानी परिरहेको छ रोडमा, कस्तो भइरहेको छ यो पानी गाइज, दामी पानी परिरहेको छ नि त। फाइनली गाइज के गर्नु होइन, लास्टै पानि परिरहेछ। त्यही भएर गाइज आज भ्लग भने यति नै, अर्को न्यू भ्लगमा फेरि भेट्नेछु। सो गाइज आजको भ्लग यो गाइज यस्तो पानी परिदिरहेको, लास्टै कडा पानी परिदिरहेको छ। Okay bye bye guys.